पनि क्यामेराको चाहिँ मलाई लाज मान्छ गाइस, म जस्तै। मौसम बेईमान हुआ आज पहली बार। डल्ले खुर्सानी भन्नु त साथीहरू, झाङ त मभन्दा अग्लो छ हौ। र यो मैले लिएको दाउरा गाइस। आमा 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 हो। बाख्राले मेवा के हो, आँप खाएर हो क्या? ताल से ताल मिला हो। मेरो छोरा पनि महावीर कुरो हो कि साथीहरू, साइन्टिस्ट बन्छ जस्तो चाहिँ। पेट पारे भने साथीहरू, तामाङ कुरो बुझ्नुहुन्छ, पेट पारेको लाजमा। दुधमा हालेर खाने। न? बस्न आयो गाइस। स्लोमा हाल्नुपर्छ यो। Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र म चाहिँ एकदमै सन्चै छु गाइस। आज शीतल भएको छ साथीहरू, एकदम शीतल भएको छ। जङ्गल पनि गइनँ आज त। र हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा साथमा गाइस, न्यू भ्लगको सुरुवात भइसकेको छ गाइस। मौसम बेईमान हुआ आज पहली बार, धड़के दिल बार बार, धड़के दिल बार बार। गाइस, मौसम त यस्तो भएछ नि, अघि रातभरि हावा पानी पनि धुमधामले आयो र अहिले पनि पानी पर्न लागेको छ साथीहरू, अहिले पनि पानी पर्न लागेको छ। बिहान उठ्ने बेला त यता त पुरै उज्यालो भएर बसेछ, जङ्गल जाउँ जाउँ जस्तो भयो। फेरि यता फर्केर हेरेको त पुरै अँध्यारो भएर आएर रहेछ। यस्तो छ साथीहरू, हिजो आज त हावा पानी daily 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 आएर छ। के भयो के भयो? यहाँ घिरौला लगाएको थियो अलिकति, त्यो घिरौलाको नि झाङै झारिदियो। यहाँ छ लौका गाइज, लौका लाउनु भएछ आमाले। यता छ काँक्रो, काँक्रो, काँक्रो फेरि यो होइन है, उता छ घिरौला। के के दिन्छ हेरौला, तिहारको बेला फलौला। यो चाहिँ हावाले ढाल्दैछ साथीहरू। घिरौलाको झाङ थियो यहाँ। यहाँ कुखुरा खोर्छ नि त नि, अब कुखुरालाई पनि शीतल हुन्छ, घिरौला पनि खान पाइन्छ भनेर रोप्नु भएको रहेछ आमाले। घिरौला पनि नफल्ने, अब त्यही माथि शीतल हुने काम हुन्छ, त्यो पनि मास्तिर गएछ, के शीतल हुनु भनेर ढल्दैछ। ल, तेरो चाहिँ काम छैन है यो दुनियाँ भनेर। अनि यता छ गाइस हाम्रो मेवा। ढ्यान ढ्यान गाइस, मेवा। यति सानो बोट छ हेर्नु न, फिस्टे बोट। यसो त मेरो कौशलले पनि टिप्छ हो। कति सानो भएको यो। ला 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 ला। गाइस, यस्तो छ अवस्था, हेर्नुहोस्, यस्तो छ अहिलेको अवस्था। र यहाँ थियो डल्ले खुर्सानी हो। यस्तो के भएको यो डल्ले खुर्सानी भन्नु त साथीहरू, झाङ त मभन्दा अग्लो छ हौ। अनि यस्तो यस्तो झाङ भएको खुर्सानी यो मभन्दा अग्लो भएर हो क्या हो नफलेको? फलेको छैन, फुल चाहिँ फुले फुले गर्छ, तर खुर्सानी चाहिँ फल्न जानेको छैन यसले। के भएको यसलाई, केलाई के गर्नु पर्यो, कसरी फल्छ होला के यसमा? अचम्म भयो यो त साह्रै। झाङ पनि यत्रो भएको छ। यता छ हाम्रो सिप्ले भेन्डी, सिप्लेर जानु पऱ्यो सिप्ले भेन्डीबाट है। ढ्यान ढ्यान। वाउ, यति राम्रो राम्रो सिप्ले। यता पनि छ हाम्रो मेवा, तर यसमा चाहिँ फलेको छैन गाइस। फलेको छैन। र यो मैले लिएको दाउरा गाइस। आमा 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 हो। दाउराले एउटा चौर भर्न लागिसक्यो। उता हो, त्यो मैचाङको हो, त्यो अर्को टिमको है। यो चाहिँ हाम्रो गाइस। यसपालि हावापानी पनि आएको आएको छ नि त साथीहरू, त्यही भएर जङ्गल गएको गएको भएर दाउरा पनि ओसारे ओसारे भएर दाउरा त यति धेरै भयो नि। यसको त झन् चिर्नुपर्ने कत्रो कत्रो छ। इङ्बा छ, इङ्बा। औधी इङ्बा यतातिर छ हौ।
दाउरा नि उयो कसरी कसरी राखेको छ, हेरेर, कुन स्टाइल राख्यो होला। यता छ उनीहरूको फर्सी। यस्तो छ है गाइज। अनि यता छ ऋतुको घर। ऋतु के गरेर बसिरहेको छ कुनि। यता छ ऋतुको मेने। मेने भनेको बाख्रा। बाख्राले मेवा के हो, आँप खाएर हो क्या? ऋतु फस गए। आयो। आज मौसम राम्रो भएर यस्तो भ्लग बनाऊ भनेर भ्लग बनाउनु गरेको, उता लाजले भुतुक्क भयो नि गाइज। यता छ ऋतु, ऋतुको घर। यता छ फर्सीको, कस्तो राम्रो राम्रो फर्सी चाहिँ फल्ने चाहिँ होइन, सानो सानो यो चिचिराहरू कुहिएर झर्दो रहेछ है। फर्सीको मुन्टा, ए हाम्रो गाउँको गुन्डा। ऊ पानी पानी जमेछ हेर आमा, यता त ताल भएछ। ताल से ताल मिला। आन्टी यता खजानाहरू मिलाउँदै हुनुहुन्छ। चिया पिउनु भयो आन्टी? आज सावरिया आ आ आ आ ताल से ताल मिला। तालै ताल भएको छ साथीहरू, पानीहरू परेर। पानी त अनि अलिअलि त मलाई डर लाग्छ साथीहरू। लगभग 1 बजीतिर, 1 बजेर यस्तै 5 मिनट जस्तोमा आयो क्या हो, हुरी बतास है, पानी धुमधामले आएको थियो। आमा, मलाई डरै लाग्यो बा, लुगाहरू टिप्न उठेको थिएँ। त्यसपछि मौसम हेऱ्यो, मौसम हेरेर यस्तो डर लाग्यो नि मलाई। ल आज जस्तो उडाउँछ कि क्या जस्तो लाग्थ्यो, तर उडाएन। औधी मजबुतले बाँधेको रहेछ नि त, हाम्रो जस्ता। बिरालो के गर्यो होला? म्याउ म्याउ म्याउ। किधर जा रहे हो? शिकारी करने। उई। दूरी कायम रहे। कस्तो हेरेर बसेको होला है, आफै डर लाग्ने गरी। हट। यो त फेरि चल्लाहरू खान्छ नि यसले त। शीतल हुने बेला अलिअलि दाउरा चिरौँ भनेको साथीहरू, दाउरा यति चिरियो अहिले। औधी शीतल भएको छ मौसम त गाइज, तर के गर्नु, बाटोघाटोमा हिलो भयो। अरू के होइन, हाम्रो जैतपुर बोका लानु डर लाग्छ साथीहरू। जैतपुर अलिकति समतल ठाउँमा छ नि त साथीहरू। र अघि त मेरो छोरो उठेको थिएन, अहिले त उठे जस्तो छ। खै भाइ? खै यसो क्यामेरामा हाई गर अरमान। मेरो अरमान चाहिँ कपाल लामो भएछ भनेर टिचरले काटिदिनु भएछ। टिचरले त होइन, टिचरले अब हातमा बोलाएर काटिदिनु भएछ। के हो यो, एरोप्लेन? ल, मेरो छोरो पनि महावीर कुरो हो कि साथीहरू, साइन्टिस्ट बन्छ जस्तो छ यो। बोला पनि त्यस्तै छ। यता के गर्दै हाम्रो बुढो मान्छे है? ओ बुढो मान्छे, बुढो मान्छे कि मोटे मान्छे? मोमोको तयारी भइरहेछ गाइज। खै त कौशल चाहिँ?
सुतिरहेछ।
उठेको छैन? 7 बजिसक्यो, आज उठेको छैन बा। यो पछाडि पनि गर्दा छ अनेकै। कहिले त बिहानै उठ्छ, झिझेरा लाग्ने गरी उठ्छ। आज चाहिँ अहिलेसम्म उठेको छैन। 7 बजिसक्यो साथीहरू, 7, 7:15 भइसक्यो। अहिलेसम्म सुतिरहेको छ मेरो छोरो। ए मा, म त दाउरा चिरिरहेको थिएँ, अब भ्लग सुरु गरेपछि त दाउरा चिर्न मन लागेन, के गर्ने ल गाइज।
टिभीमा बजिरहेछ म्युजिक।
खै छैन त।
भर्खर बन्द भयो।
कसरी हिँडेको भाले?
यस्तो हो नि, के हो?
कस्तो पाराले हिँड्दैछ कि फेरि? पुरा कदम बिस्तारै बिस्तारै के सुन्ला भनेर। आमा भर्खर उठ्नु भएको छ सायद। होइन, भर्खर उठ्नु भएको होइन?
भर्खर त हो।
पेत्ता अरे भरे साथीहरू, तामाङ कुरो बुझ्नुहुन्छ, पेत्ता भनेको लाज नभएको। मजाक गाइज, मजाक। आमा बिहान उठेर नि धुर्सु गर्नु भइसक्यो कि। अनि बुढाले भर्खर उठेको भन्दैन अरे, पेत्ता अरे। अब यो मौसम शीतल हुनु बेला के मलाई मासु मात्रै खानु मन लाग्छ। अब के पकाउनु तरकारी?
भाले काट्न त।
भाले, भाले छैन त हो, के भन्छ यो काले? हो भने साथीहरू, मलाई यस्तो मौसम हुने बेला कि दाल भात भुजिया चाहिन्छ कि मासु। भुजिया अरे।
मासु डिमान्ड गर्न अलिक गाह्रो छ, त्यो भएर भुजिया गरेर चाहिँ मेरो छोराले। गाइज, आज त आमा त झिलिमिली हुनुभएछ त। देखाउनु पछाडि आमा। ऊ कसको क्लिप हो यो? नातिनीहरूको हो क्या हो? बेहुलीको त्यो कपाल जुरो गरेछ, जुरो गरेछ। ल गाइज, मेरो छोराको एरोप्लेन बनिसक्यो है। खतरा डिजाइन बनेछ त। ल उडाएर देखाउँछ बर्मनले। असफल भयो गाइज। ल त 3 2 1 गो। भएन यार, महावीर कुन नबन्ने भयो मेरो छोरा। ऊ अलिकति उड्यो यो चाहिँ। छिप्पै छ यार।
उही धेरै आयो भने हामी बेच्नु जाने।
यो कहाँ धेरै आउँछ? यति त छ।
होइन कि कहिले कहिले धेरै आयो भने कि
दुईवटा बोर्ड पनि कति आउँछ हो?
101वटा आयो अरे कि एक वर्षमा। इस।
तिमी आउँछ खिच ल, म चाहिँ जान्छु। यति चिप्ले भयो टिप्यो गाइज। अब यसलाई मजाले भुट्ने हो, दाल पकाउने हो, खाने हो। अब बिहान बिहान मासु खाने कुरो भएन होइन धर्मन?
अब भुजिया बनाउनुपर्छ।
भुजिया बनाउनुपर्छ गाइज। Follow me. ल गाइज, मेरो कौशल पनि उठिसक्यो। कौशल उठेको हो? खै त आ आ भनेको। यसको गाइज केही कुरा सोध्यो भने आ आ ल ठिक लागेन, आ आ यस्तो गर्छ मेरो छोराले। खै आमा चाहिँ फर्सीको मुन्टा खाने थिएँ, जसलाई चाहिँ घुँडा दुख्छ, ऊ चाहिँ फर्सीको मुन्टा धेरै खान्छ। यस्तो हजुर आयो भयो। ए ल खाजा खानु पऱ्यो कौशललाई है। खाजा खाने हो, रोटी खाने हो? रोटी खाने, रोटी खाने। खै त आ गरेको, रोटी खाने हो। यो पनि क्यामेराको मलाई लाज भन्छ गाइस। हजुर खोल्ने भयो। दुधमा चोपेर खाऊ, यसमा दुधमा चोपेर खाऊ। सानो कौशल दुधमा चोपेर खाने, दुधमा यहाँ आऊ, दुध हो, दुधमा हालेर खाने। नो चम्चो पनि आइसक्यो, अब आफै खाने। यहाँ यहाँ हालेर खाऊ, बिस्कुट यहाँ हाल्ने। कस्तो हाँसेको, मिठो होइन? कस्तो छ बच्चाहरू, दुधै खान मान्दैन भने यो बच्चाहरू के गर्ने होला। ल सानो खाऊ, मिठो छ मिठो।
मेरो अनुमान खान्छ। बैमान कौशल। वाउ मोमो गाइज, मोमो बनिसकेको छ साथीहरू। मोमो बन्यो, खाना लाउनु। खाना पनि पाकिसक्यो गाइज। र यता बुढा चटनीको तयारी गर्दै हुनुहुन्छ मोमोको लागि। र यता तरकारी छ गाइज, फर्सीको मुन्टा टाढा। ल है गाइज, अब खानासाना खाने हो। आजको भ्लगमा चाहिँ यति नै गाइज। भेट्नुपर्छ अर्को नयाँ चाँडै भ्लगमा है। भ्लग आज जङ्गल जानुपर्ने साथीहरू, मौसम एकदम शीतल भएको थियो, पानी पर्छ भनेर नगएको गाइज। एक साइकल दाउरा घाटा लाग्यो। यही हो दुःखद खबर गाइज। Bye bye guys.